नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा तपाईलाई स्वागत छ। म कालिका शिवाकोटी। कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। आजको कार्यक्रममा भने चीनको वुहान सहरबाट देखा परेको कोरोना भाइरस यतिबेला विश्वभर नै महामारीको रूपमा देखा परेको छ र नेपालमा पनि कसैलाई पनि कोरोना भाइरसको सङ्क्रमण नभए तापनि अहिले बजारमा कालोबजारी सुरु भइसकेको छ र त्यसै गरेर हरेक उपभोग्य वस्तुहरूमा चाहिँ मूल्य वृद्धि भएको भनेर उपभोक्ताहरूले पनि गुनासो गरिराखेका छन् र यो अवस्थामा सरकारले गरेको बजार अनुगमनको प्रभावकारिता र उपभोक्ताको हक अधिकारका लागि काम गर्दै आइरहेका सङ्घ संस्थाहरूको कामको प्रभावकारिता के छ त, यसै विषयमा रहेर कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ उपभोक्ता अधिकार कर्मी माधव तिमल्सिना। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सबैभन्दा पहिले त अब जस्तो चीनको वुहान सहरबाट देखिएको यो कोरोना भाइरस अहिले विश्वभर नै एउटा महामारीको रूपमा देखा परिसकेको छ। नेपालमा चाहिँ त्यसको सन्तासले गर्दा बजारमा जुन मूल्य वृद्धि होइन, कालोबजारी सुरु भएको भनेर आम उपभोक्ताहरूले पनि गुनासो गर्नुभएको छ र हामी आफै पनि बजारमा कुनै पनि सामान किन्न जाँदाखेरि कि त मूल्य धेरै भएको कि त नपाइने होइन, यस्तो देखेका छौँ।
नपाइयो।
खास वास्तविकता के हो यो?
धन्यवाद। विशेष गरी के हो भन्नुलाई भने विश्वव्यापी रूपमा सङ्क्रमण फैलिँदै गएको कोरोना भाइरस जुन कोभिड-19 को प्रभावले गर्दाखेरि नेपाली बजार पनि अछुतो रहन सकेन। हामी सुखदमै छौँ, किनकि हामी कहाँ कुनै पनि किसिमको सङ्क्रमण फेला परेको, कुनै त्यस्तो किसिमको मानवीय क्षति भएको अवस्था हामी कहाँ छैन। त्यति नभएको अवस्थामा पनि बजारमा के भयो भन्नुलाई भने यसको आशंकामा, यसको त्रासमा, यसको आशंका भोलि के हुन्छ कसो हुन्छ भन्ने हिसाबले गलत काम गर्ने केही व्यवसायीहरूले, सबै व्यवसायीले नभनौँ, केही व्यवसायीहरूले बजारमा आतङ्क सन्तास फैलाउने काम गरिए। त्यसको प्रत्युत्तरमा उपभोक्ता आत्तिए। आत्तिएका उपभोक्तालाई नेपाल सरकारको तर्फबाट विशेष गरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालय समग्र आपूर्ति व्यवस्थापनको जिम्मेवारी लिएको, कालोबजारी नियन्त्रण गर्नको लागि जिल्ला प्रशासन कार्यालय, गृह मन्त्रालय, त्यस्तै गरी औषधि, मास्क, सेनिटाइजर लगायत जति पनि सर्जिकलका सामग्रीहरू छन् त्यसमा भएका समस्या समाधान गर्नको निम्ति स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभागले जुन किसिमको भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो भूमिका निर्वाह गर्न नसक्दाखेरि के भयो भन्नुलाई भने उपभोक्ताहरू अतालिएको अवस्था बजारमा। केही व्यवसायीले के गरे भन्दा हिजोका दिनमा 5,000 10,000 व्यवसाय गर्ने व्यवसायीहरूले उपभोक्ताहरू किन्न गएको अवस्थामा एक प्याकेट नुन किन्लाई है जे पनि हुनसक्छ भोलि अताइदिने, 5 प्याकेट नुन बेचिदिने, चामल त्यस्तै गरिदिने, ग्यासका कुराहरू पनि त्यस्तै गरिदिने, होटल रेस्टुरेन्टमा अलिक बढी जाने। र त्यस्तै गरी अर्को कुरा के छ भनेर भने समग्र व्यवस्थापनको जिम्मेवारी पाएको पेट्रोलियम पदार्थको सेक्टरमा नेपाल आयल निगमको कमजोरीको कारणले गर्दाखेरि र बजार अनुगमन र नियमन गर्नको लागि चाहिँ स्थापना भएको वाणिज्य आपूर्ति उपसंरक्षण विभाग, जसले आपूर्ति पनि हेर्ने, उपभोक्ताको अधिकार पनि हेर्ने, बजारमा आउने अस्वाभाविक मूल्यवृद्धि, कार्टेलिङ, कालाबजारी, सिन्डिकेट, अस्वाभाविक मूल्यवृद्धि, गुणस्तरीय वस्तु र सेवाको प्रवाह नियन्त्रण गर्नको निमित्त जुन जुन किसिमको समन्वयात्मक रूपमा रोल खेल्नुपर्ने थियो त्यो भूमिका निर्वाह गर्न नसक्दाखेरि के भयो त भन्दा उपभोक्ताहरू आत्तिएको अवस्था हो। सान्त्वना दिने मान्छे कोही भएनन्। किन भन्नु होला भने हिजो
उहाँहरूको उपभोक्ताहरूको मनोविज्ञान चाहिँ कस्तो बुझ्नु भएको छ त?
यस्तो मनोविज्ञान चाहिँ के हो भन्दाखेरि हिजो विशेष गरी नाकाबन्दीको समयमा आधी सिलिन्डर पनि ग्यास प्राप्त गर्न नसकेको अवस्था, सरकारले छ छ भने पनि बजारमा प्राप्त गर्न नसकिने। अहिले कुरा गर्नुहुन्छ भने पनि मैले त्यो टेलिभिजन मार्फत कुनै किसिमको त्यस्तो अनावश्यक हल्ला गर्न खोजेको होइन। बजारमा प्रशस्त मात्रामा खाद्य वस्तु सकिने हामी पनि हेरेका छौँ। ग्यास लगायत केही पेट्रोलियम पदार्थको अभाव देखिएको छ। तर पनि के छ भनेर भने नेपाल सरकारले आज हुन्छ भोलि हुन्छ प्रशस्त छ भन्दै गर्दाखेरि पनि सरकारले के गर्न सकेन भन्दाखेरि विशेष गरी जसै उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स, नेपाल वितरक सङ्घ लगायत व्यावसायिक सङ्घ संस्थाहरूले आफ्ना वितरक संस्थाहरूलाई, सदस्य संस्थाहरूलाई अस्वाभाविक मूल्य नलिने कुरा, पारदर्शी व्यवसाय गर भनेर विज्ञप्ति त निकाल्यो। विज्ञप्ति मात्रै निकाले भएन, सबै वस्तुका सङ्ग्रहलाई एक ठाउँमा राखेर नेपाल सरकारले श्वेतपत्र मार्फत हामीसँग दाल कति स्टक छ, चामल कति छ, कति पाइपलाइनमा आउँछ, हाम्रो माग यति हो, हाम्रो आपूर्ति यति भइरहेको छ, अहिले त आपूर्ति रोकिएको छैन नि त, त्यो कुरा पनि सरकारले गर्न सकेन एउटा काम। अरू काम के हो भनेर भने अहिले पछिल्लो चरणमा विभिन्न सञ्जालहरू मार्फत सामाजिक सञ्जालमा विभिन्न होइन
होइन, सरकारले त जस्तो यति महिनालाई पुग्ने जुन खाद्य वस्तु ग्यासहरू छ त भनिराखेको छ नि, त्यसमा चाहिँ उपभोक्ता आफैले विश्वास गर्न नसकेको हो र?
होइन छ भने पनि त यस्तो तर बजारमा पाउनु पऱ्यो नि त। नसकेको मैले किन भने भनेर भने हिजो नाकाबन्दीको समयमा विभिन्न प्राकृतिक दैवी विपत्ति परेको अवस्थामा उपभोक्ताले झेल्नु परेका समस्या एउटा पाटो भयो। अरू के हो भनेर भने श्वेतपत्र मार्फत घोषणा गर्नु पऱ्यो क्या। अहिले पनि बजारमा के छ भनेर भने हिजो देखियो नि त, हिजो 5 रुपियाँको मास्कलाई 10 रुपियाँ तिर्दा नपाइने, 5 रुपियाँको मास्क 30 रुपियाँ तिर्दा पाइयो नि त। हिजो 8-10 लाख त कपन बौद्ध डल्लुबाट प्रहरीले छापा मारेर पक्रियो नि त। भनेपछि त्यसै गरी अन्य किसिमको अत्यावश्यक वस्तुमा पनि कृत्रिम अभाव भइरहेको छ। कालाबजारी कृत्रिम अभावले पस्ने पायो, सरकारको नियमन कमजोर भयो, सरकारका सबै कुराहरू चाहिँ अलिकति के हो जनताले विश्वास गरेनन्।
सरकारले के हो त हाम्रो आग्रह भन्दाखेरि विश्वासको वातावरण लिने गरी राज्य जिम्मेवार बन्नु पर्यो एक नम्बरमा। दोस्रो नम्बरमा व्यवसायीहरूले के गर्नु पर्यो भनेर भने म एउटा वस्तुको विक्रेता भए पनि, एउटा वस्तुको आयातकर्ता भए पनि, एउटा वस्तुको उत्पादक भए पनि हजारौँ वस्तुको उपभोक्ता हो म। मैले सङ्कटको बेलामा, आपतको बेलामा, यो विपदको घडीमा चाहिँ यसलाई अवसरको रूपमा लिनु भएन। मैले यो बेला मैले सेवा भावना हेर्नु पऱ्यो भने व्यवसायी इमान्दार भइदिनु पऱ्यो। अहिले मुख्य त के हो, तपाईँको मेरो सामान्य नागरिकको टच कहाँ हुन्छ भन्दा पसलमा हुन्छ। जहाँ हामी उदाहरणको लागि म आफै 5 प्याकेट सामान्य नागरिकको रूपमा नुन किन्न गएँ, पसलले मलाई भन्नु पऱ्यो नआत्तिनुहोस्, तपाईँले 5 प्याकेट नुन लिएर राख्दै गर्दा बजारमा कृत्रिम अभाव हुन्छ, गलत काम गर्ने व्यक्तिलाई चाहिँ फाइदा पुर्याउन सक्छ भनेर राज्यको दायित्व कसले निर्वाह गर्नुपर्ने बेला छ भनेर भने व्यवसायको पनि छ। त्यो निर्वाह, त्यो इमान्दारिता केही व्यवसायीले निभाएका छैनन्, केहीले गरिरहेका छन्। विभिन्न ठाउँमा चाहिँ सूचना टाँस गरेर आवश्यकताभन्दा बढी होल्डिङ नगरिदिनु होला, आवश्यकताभन्दा बढी मात्रा सामान होल्ड नगर्नु होला, अहिले बजारमा माग र आपूर्तिमा असर गर्छ, कृत्रिम अभाव हुन्छ भने केही व्यवसायीले सूचना टाँस गरेर पनि व्यापार गर्नुभएको छ, उहाँहरूलाई हामी सल्युट गर्न चाहन्छौँ। तर केहीले के हो त भन्दा, तर म सिद्ध्याउँछु, सिद्ध्याएँ,
तर तपाईँहरू जस्तो उपभोक्ता अधिकार कर्मी जस्तो व्यवसायीहरूसँग सरकारसँग बसेर कुनै छलफल गर्नु भएको छैन अहिलेसम्म?
एकदमै एकदमै गरेका छौँ हामीले त। लेखे छलफल, हामीले छलफल भन्दा पनि के त भनेर भने हिजोको समयमा जब डिसेम्बर 31मा चिनको वुहान प्रान्तमा कोरोना भाइरसको सङ्क्रमण भयो, त्यहाँ महामारीको रूप लिँदै गयो, आपूर्ति र मागमा ठुलो असरको तालमेल त्यहाँको अवस्था देखिसकेपछि भोलिको दिनमा हामी कहाँ पर्न सक्छ? कमसेकम हामीलाई चाहिने अत्यावश्यक वस्तु के हो, हाम्रो माग कति हो, आपूर्ति कति हो, नेपाल सरकारका समन्वित निकाय विभाग र समन्वय गरेर एउटा आपूर्ति नीति बनाऊ। अहिले होइन, हामीले भूकम्पको समयमा जुन पीडा पर्यो, नाकाबन्दीको समयमा जुन समस्याहरू पऱ्यो, त्यस्तो अवस्थामा हाम्रो आपूर्ति नीति के हो, उपभोक्ता नीति के हो, बजार माग र आपूर्तिको अवस्था के हुनसक्छ भन्ने सबै कुरा राज्यको तर्फबाट चाहिँ एउटा क्यालकुलेसन गर्नुपर्छ भन्दा भन्दै पनि जब समस्या परे बेला तात्ने एकदमै। भूकम्प समय कति योजना आए आपूर्ति सहज गर्नको निमित्त, भूकम्प गयो सकियो, नाकाबन्दीको समयमा धेरै दुःख पाइयो, 10 तारिकको योजना बने, तर त्यो योजना कार्यान्वयन भएनन्। त्यो कारणले गर्दा के भयो त, माग र आपूर्तिमा असर तालमेल नमिलेको कुरा हो एउटा कुरा। अनि तेस्रो कुरा मैले उपभोक्ता के थोरै
यसमा जस्तो सरकारको कमजोरी देख्नुहुन्छ यसमा?
एकदम सरकार कमजोरी छ नीतिगत,
होइन, सरकारको कमजोरी चाहिँ अब जस्तो सरकारले त भनिसक्यो हामीसँग यति महिनालाई पुग्ने खाद्यान्न छ भनेर।
अनि भने मात्रै भएन त, व्यवहार देखाउनुपर्छ, देखाइदिनु पऱ्यो, जनतालाई आश्वस्त पार्नु पऱ्यो किन जनताले हिजो पीडा भोगेका छन्। अर्को कुरा उपभोक्ताको भूमिका हुन्छ, मैले आउँदैछु, राज्यको बढी दायित्व हुन्छ, व्यवसायको इमान्दारिता हुन्छ, उपभोक्ता पनि जागरुक बन्नु पऱ्यो, जिम्मेवार बन्नु पऱ्यो। अहिले के छ भन्दा हुने खाने मान्छेहरू अलिकति बढी होल्ड गरिदिन खोज्ने, आफू स्टक गर्न खोज्ने, जो सामान्य मान्छे छन्, जो मध्यम वर्गका मान्छेहरू छन्, जसको भनौँ न आज बिहानै उस्तै पऱ्यो उतिखेरै किनेर दिनभरि परिश्रम गरेर मेहनत गरेर एउटा चाहिँ श्रम गरेर बेलुका त्यही पैसाले किने खाने पनि मान्छेहरू त उनीहरूको त हातमा नजोर्ने अवस्था आउन सक्छ भोलि दिनमा। त्यस्तो अवस्थामा के हो भने उपभोक्ता जागरुक बन्नु पऱ्यो, जिम्मेवार बन्नु पऱ्यो, चाहिनेभन्दा बढी मात्रामा सामान किन्ने, होल्ड गर्ने, खरिद गर्ने काम गर्नु भएन।
उपभोक्ताहरूलाई पनि जस्तो यहाँ जस्तो अधिकार कर्मीहरूले खोइ बुझाउन त सक्नु भएन नि त।
होइन, यस्तो छ, हामीले पनि आग्रह गर्ने थियो नि, आग्रह गरिरहेका छौँ
होइन, सरकारलाई जति भने पनि होइन, व्यवसायीलाई कति अब सरकारले पनि आफ्नो तर्फबाट के गर्ने कुरा रहला उसले होइन, उसको त ठुलो जिम्मेवारी छ नै।
छ
जब देशमा एउटा सङ्कट आउँछ, महामारीको रूपमा कुनै पनि रोगहरू देखा पर्छन् भनेको पहिलो त विपत्तिमा त पहिलो त सरकार रहने नै भयो।
प्राकृतिक अथवा दैवी विपत्ति हो, एकदमै सरकारै हो, हो
त्यस पछाडि अब जस्तो दैनिक उपभोग्य वस्तुहरू कसरी जनताले उपभोक्ताले सहजै पाउने कुरामा व्यापारीको हात रह्यो होइन, जुन कम्पनीले त्यो कुराहरू उत्पादन गर्छ भन्ने कुरा रह्यो, त्यो त छ नै।
हो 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 छ,
तर जस्तो यहाँले सुरुमा भूकम्पको पनि कुरा गर्नुभयो, विपद आउँदाखेरि एउटा फेरि हामी जनताहरूको बानी कस्तो छ भने एउटा हल्लामा लागिदिने पनि छ।
योजना बन्छ हो।
यहाँहरू नै कमजोर देखिन् कसरी भनेदेखि मैले कुरा कहाँ जोड्न चाहेँ भने भूकम्प आउँछ, उता खाद्यान्न जस्तो अभाव भइहाल्छ, जस्तो दैनिक रूपमा चाहिने ग्यासको, खाना पकाउने ग्यासको अभाव हुन्छ।
होइन, यस्तो छ, मैले
अब जस्तो अहिले देखिएको छ नेपालमा भाग्यवश भाइरसबाट अहिले कोही पनि सङ्क्रमित त्यस्तो जे सुखद पक्ष छ होइन।
प्रवेश सङ्क्रमण हुनुहुन्न, सुखद पक्ष छ भनौँ न,
अब यो बेलामा पनि उपभोक्ताहरूले दैनिक उपभोग्य सामानहरू यति बेर पाउनु भएको छैन भनिसकेपछि त यति बेर कस्तो हुन्छ भने कमजोरी चाहिँ हजुरहरूको पक्षमा नै देखिन्छ कि यस्तो भयो उस्तो भयो भन्ने मात्रै।
छ होइन, यस्तो छ, मैले भनेको छु नि, तिन चारवटा कुराहरू मात्रै गरिदिनु पऱ्यो कि आपूर्ति व्यवस्था सहज गर्नको निम्ति एउटा स्ट्राटेजी त हुन्छ नि, राज्यको रणनीति। आखिर त व्यवसायीले पनि गर्ने कसलाई हो? अहिले विभिन्न व्यवसाय सङ्घ चाहिँ पदाधिकारीहरूले गएर आर्थिक क्षेत्रलाई चाहिँ सङ्कटकाल घोषणा गरिदियो, ब्याज मिना गरिदियो भनेर हारगुहार त गरिरहेको छ नि त, छैन? किन हाम्रो खत्तम भयो भनेर जनताले कसलाई गाली गर्ने, सरकारलाई गाली गर्ने हो, गाली मात्रै गरेको होइन यो। यस्तो अवस्थामा के हो त, मैले जोडेँ नि त, जिम्मेवार राज्य, इमान्दार व्यवसायी, सचेत र जागरुक उपभोक्ता, सबैले सहयोग गर्नु पर्यो। सहयोग कसरी गर्ने त भन्दाखेरि आवश्यकतामा बढी सामान नकिनिदिने, कसैले गलत काम गरेको छ, कृत्रिम अभाव सिर्जना गरेको छ, मूल्य बढी लिन खोजेको छ भने सम्बन्धित निकायमा उजुरी गर्नु पर्यो।
चाहिने भन्दा बढी मात्रामा होल्ड गरिदिनु भएन। मैले लिएर होल्ड गर्दै गर्दा म कहाँ दुईवटा बस सिलिन्डर ग्यास बच्यो भने लिएर स्टक राख्ने, अर्को दुईजना मान्छेले बाल्न पाएन भने त त्यो न्यायचित भयो भएन भन्ने कुरा
हामीले जति बहस गरे पनि, सरकारलाई गाली गरे पनि, व्यापारीलाई गाली गरे पनि समस्या त हामीमै रहेछ नि त।
हामीमा छ।
एकजना व्यक्तिलाई जस्तो
एकाध छैन, फेरि सबैमा छैन, सबैमा छैन त्यो कुरा, एकाध मान्छेमा छन्। तर अहिले पहुँच होला।
जो पहुँचवाल छन्, जो पहुँचवाल छन्।
अहिले सुन्नुहोस् है त, अहिले के भयो भनेर भने अनि त्यो सरकारको निकायले पनि आपूर्ति व्यवस्था सहज गर्नको निमित्त सानो म एउटा दिन्छु। सरकारको मैले कसलाई भन्दैछु भन्दाखेरि नेपाल आयल निगम हेरौँ, नेपाल आयल निगमले अस्ति शनिबार पेट्रोल बाँडेन, हिजो मूल्य घटायो। मूल्य घटाउँछ भन्ने कुरा अब व्यवसायले थाहा पाए, बजारको माग अनुसारको आपूर्ति उठाइदिएनन्, दिएन, त्यो कुरा भगवान् जानुन् कि त्यही व्यवस्थापन जानुन्। त्यस्तो अवस्थामा कसले उठाउनु मानेन त्यसलाई कारवाही किन नगरे?
हो।
त्यसको हाहाकार, त्यसको प्रभाव बजारमा पऱ्यो नि त। अहिले सरकारी पम्पमा तेल छ, प्राइभेट पम्पमा चाहिँ घन्टौँसम्म लामो समय लाइन बस्नु परेको अवस्था छ। भनेपछि मैले कहाँ जोडेँ भन्दाखेरि सरकार भनेको भन्दा दुध जन्य पदार्थ दुध विकास संस्थान सरकारको लगाइन्छ, पेट्रोलियम पदार्थको एकाधिकार पाएको नेपाल आयल निगम छ। त्यस्तै गरी सरकारलाई मैले किन मात्रै कमजोर देखेँ यहाँ भन्नु भने सरकारले यस्तो बेलामा हस्तक्षेप गर्नुपर्छ बजार। जब बजारमा कृत्रिम अभाव हुन्छ, कालोबजारी हुन खोज्छ, आशंका हुनसक्छ, अत्यावश्यक वस्तुहरूको अभाव हुन्छ, त्यस्तो अवस्थामा नेपाल सरकारले बजार हस्तक्षेप गर्नु पर्यो। हस्तक्षेप गर्नको लागि नेपाल सरकारसँग खाद्य व्यापार कम्पनी लिमिटेड छ, सल्टरिङ छ, त्यो मार्फत हामीलाई चाहिने के हो त? गराउने बेलामा त बाबा यो बेला नगरेर कहिले गर्ने? अहिले नागरिक आर्थिक अवस्था छ, नागरिक दोष नै पाइँदैन। हेर्नुहोस् भोलि कसले लिने ग्यारेन्टी? मैले एउटा अधिकार कर्मीको नाताले एउटा उपभोक्तालाई त एउटा ग्यास सिलिन्डर चाहिँ स्टक नराख भन्दै गर्दा भोलि पाएन अरे उसले, भोलि उसले आएर मलाई के गर्छ? मलाई गाली गर्दैन? उसको मान्छेको त विभिन्न, कसै कहाँ एउटा अबोध बालक हुन्छ, सानो बच्चा हुन्छ, कसै कहाँ वृद्ध हुन्छन्, कसै कहाँ बिरामी हुन्छ। त्यस कारणले किनकि हाम्रो उत्पादन होइन, ल्याउनु पर्ने परनिर्भर त बाहिर ल्याउनु पर्ने हो नि त। कथम कदाचित भोलि हामी कहाँ केही भएन, केही हुँदैन, हामी ढुक्क हुन्छौँ, ढुक्क छौँ पनि, भोलि त्यही सङ्क्रमण चाहिँ इन्डियामा बढ्दै गयो, फैलिँदै गएर उसले एउटा चाहिँ हाम्रो नाकाहरूबाट छिर्न नदिने कुरा गर्यो भने समस्या पर्दैन। हो, त्यस कारणले तयारी त हामी रहनु पऱ्यो नि त। खै हाम्रो भण्डारण, प्रशस्त भण्डारण खै हाम्रो
तर राज्यका दृष्टिकोणमा त हरेक नागरिक त समान हुनु पर्यो नि त।
समान हो हाम्रो सुन्नुहोस् है त, भण्डारण खै प्रशस्त भण्डारण गर्नुपर्ने कुरा एउटा कुरा भयो। दोस्रो कुरा, जति गलत समाचारहरू आइरहेको छ अहिले विभिन्न मान्छेको, विभिन्न व्यक्तिको ब्लग मार्फत, विभिन्न चाहिँ भनौँ न यो अनलाइनहरूमा पनि गलत समाचार आइरहेको छ, नाकाबन्दी गर्यो, यो गर्यो, त्यो गर्यो, आखिर भए त होइन नि त, त्यो असत्य कुरा हो। त्यो कुरा चिर्नको निमित्त एकीकृत रूपमा नेपाल सरकारले आम सञ्चार माध्यम मार्फत, जस्तो तपाईँ जस्ता जिम्मेवार टेलिभिजन मार्फत त आह्वान गर्नु पऱ्यो नि त। यो होइन हल्ला पछि नलाग्नुहोस्, पहिला त हामी रहनु पऱ्यो, हामी रहेपछि मात्रै अरू खानेकुरादेखि लिएर अन्य कुराहरू रहन्छ। त्यस कारण सरकारले सबै कुरा गर्दैछ। जस्तै हिजो
होइन, यहाँ जस्तो अधिकारकर्मीसँग यहाँ मैले कुरा गरिराख्दा चाहिँ के हो भनेदेखि सरकारले यो जुन विश्वभरि नै एउटा महामारीको रूपमा देखिएको जुन होइन विश्वकै समस्या रहेको छ र WHO पनि नेपाललाई उच्च जोखिमभित्रै राख्दाखेरि हात धुनुहोस्, मास्क लगाएर हिँड्नुहोस् भनिराखेको अवस्थामा हामी उपभोक्ता चाहिँ के गर्छौँ भने खाद्यान्न र ग्यास जो पहुँचवाल छौँ हामी चाहिँ त्यतातिर लागिराखेका छौँ क्या।
यो कुनै देशको समस्या होइन, समग्र विश्वको समस्या हो यो। एकदम सुन्नुहोस्, यसमा पनि के छ, ओ लगाऊ
सरकार भन्छ हात धोऊ र मास्क लगाऊ, हामी उपभोक्ता कस्ता छौँ, टन्न जो पहुँचवाल छौँ उहाँको घरमा चाहिँ टन्न ग्यास र खाद्यान्न थुपारिरहनु भएको छ भनेको कमजोरी हामीमा पनि छ भन्न खोजेको हो।
खाना स्टक होइन, यस्तो भयो होइन, सुन्नुहोस् त, यसमा कमजोरी हाम्रो होइन। सरकारले के गर्यो भन्दा जिल्ला प्रशासन कार्यालय विज्ञप्ति आयो, होइन सरकारको सुन्नु, म किन
होइन, बुझाउन त सक्नु पर्यो नि उपभोक्तालाई, यो त दोहोरिँदै आएको समस्या भयो।
आयो, मैले तपाईँलाई के तपाईँ मार्फत के भन्न चाहेँ भन्दाखेरि जिल्ला प्रशासन कार्यालयले के भन्यो, आफूलाई चाहिने खाद्य वस्तुको जोगाउ गर्नु, अनावश्यक अत्यावश्यकभन्दा बाहिर बाहिर ननिस्किनुहोस् भन्यो। आत्तिएका नागरिकहरू, मेरो एउटै कन्सर्न राज्यसँग के भन्दा आत्तिएका नागरिकहरूलाई, विपदमा परेका नागरिकलाई सान्त्वना दिने काम कसको हो त?
हो।
तपाईँले भने मैले मान्दैन, जनताले मनाउनु कसले हो? राज्यले मनाउनु हो नि त, राज्य हो। अब हामीले के आधारमा भन्ने? जस्तो त अहिले तपाईँले भन्नुभयो नि मास्क र सेनिटाइजर कुराहरू, यो कतिको आवश्यक कुरा हो? मास्क लगाउन पर्ने हो कि होइन? तपाईँले र मैले मास्क कसरी लगाउने हो? हामी मास्क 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 मास्क
त्यो त फेरि अर्को बहसको कुरा रहन्छ, तर सरकारले एक थोक भनिरहेछ, हामी गरिरहेछौँ अर्को कुरा।
होइन, अत्यावश्यक अत्यावश्यक सुन्नुहोस् न, अत्यावश्यक कुरामा हामी दौडिरहेको छौँ। जस्तो अहिले विभिन्न डाक्टर साहबहरूसँग कुराकानी गर्दै मास्क चाहिँ अत्यावश्यक रूपमा कि सङ्क्रमित व्यक्तिले लगाउने कि सङ्क्रमितको उपचार गर्ने स्वास्थ्यकर्मीले लगाउने भन्ने कुरा आइरहेको छ। अब हामी सेनिटाइजर कुरा पनि विभिन्न कुरामा हामी बहस गरिरहेका छौँ।
हजुर,
भनेपछि हामीले चाहिने कुरामा बहस नगरिकन नचाहिने कुराहरू, अनावश्यक कुराहरू हल्लाको पछि लाग्दै गर्दा पनि हाम्रो अधिकार पनि कुण्ठित भएको छ। मेहनतले आर्जन गरेको धन कसैले चाहिँ चाँडा सिलिन्डर राख्नुभयो भने त 6000 पैसा त होल्ड भएर बस्यो नि त, अनावश्यक बस्यो। यस्तो गर्मीको समय छ,
खान नपाएको फ्यामिलीलाई त फेरि त्यो चारवटा स्टक एकातिर एकातिर खान नपाउनु।
उहाँहरूलाई आहत भयो, आहत भयो। फेरि पेट्रोलियम पदार्थ जस्तो प्रज्वलनशील पदार्थ गर्मीको समयमा भोलि कुनै दुर्घटना होला, त्यस्तो किसिमको दुर्घटना हामी नियन्त्रण गर्न सक्छौँ? कसैले सक्दैनौँ नि त। त्यस कारणले हामीले एकपटक होइन 10 पटक सोचौँ, उपभोक्ताले पनि, सँगसँगै व्यवसायीले पनि इमान्दारिता जाहेर गरौँ। अर्को कुरा के हो, नेपाल सरकारले गलत हल्लाको पछि नलाग्नको निमित्त प्रत्येक दिन विभिन्न निकायगत रूपमा समन्वय गराएर दैनिक सूचनाहरू सम्प्रेषण गरेर नागरिकलाई आश्वस्त पार्नको निमित्त कार्यक्रम ल्याउनु पर्यो। नेपाल सरकार मात्रै होइन, अहिले चाहिँ 753वटा स्थानीय सरकार, 7वटा प्रदेश सरकार, केन्द्र सरकार, 761वटा सरकार छ। तर प्रदेश सरकार, स्थानीय सरकार त कहीँ तातेको देखाएको छैनौँ त। स्थानीय सरकारको बजार अनुगमन गर्ने कुरा, व्यवस्थापन गर्ने कुरा, माग र आपूर्तिको तालमेल मिलाउने कुरादेखि धेरै कुरा त उसले गर्न सक्छ नि त। आफ्नो नगरपालिका गाउँपालिका त केही पनि गरेको देखेको छैन। भनेपछि यो यस्ता किसिमका संयन्त्र छन्, यी संयन्त्रले काम गरेनन्, एउटा कुरा। अर्को पाटो के छ भन्नुलाई भने नेपाल सरकारसँग विशेष गरी हामी समस्या पऱ्यो भने हर बजार अनुगमन जाने, ए यस्तो भएछ उस्तो भएछ भन्ने, त्यो होइन नि त। स्थायी संयन्त्र हुनु पऱ्यो हामीसँग। समस्या पर्दा पनि नपर्दा पनि बजारको वास्तविक अवस्थाको अध्ययन गर्नको निमित्त मूल्य, गुणस्तर, नापतोल मुख्य तिनवटा कुरा हो। हामीले अहिले मूल्यमा बहस गरिरहेका छौँ, मूल्य बढ्यो, मूल्य पाएनौँ भनिरहेको छौँ हामीले, वस्तुको पर्याप्त उपलब्ध भएन भनिरहेको छौँ, गुणस्तर कुरा उठेको छ। यो बेलामा के हुनसक्छ? अत्यन्त सेन्सिटिभ हुनु पर्यो। लेबल भएका नभएका, गुणस्तरहीन, कम सल्ट, उपभोक्ताको जीव ज्यान स्वास्थ्यमाथि गम्भीर असर पार्ने खालका खाद्य वस्तु लगायत विभिन्न प्रकारका वस्तुहरू आउन सक्छ बजारमा। म्याद सकिएका, सकिन लागेका, लेबल निकालेर नयाँ लेबल टाँदिने, किन मान्छेको ध्यानै के छ त, पहिले पाउनु पर्यो, तौल कम हुनसक्छ, त्यसको गुणस्तरमाथि प्रश्न हुनसक्छ। हो त्यस्तो अवस्थामा के हो त, राज्यका निकायहरूबिच विशेष गरी नापतोल हेर्ने निकाय छुट्टै छ, गुणस्तर मापन गर्ने निकाय छुट्टै छ, मूल्य हेर्ने निकाय छुट्टै छ, यी सबै निकायबिचको आपसी समन्वयमा हेर्नु पर्यो। र अर्को कुरा के हो भन्नु भने संविधानको धारा 44ले प्रत्याभूत गरेको मौलिक अधिकार कार्यान्वयन गर्नको निमित्त जे जे संयन्त्र विकास गर्नु पर्यो नि त। यो त तपाईँले मिडियाबाट बोल्दैन, म अधिकारकर्मीले बोल्दैन, जनताले माग गर्ने कुरा होइन। सरकारले नागरिकको हक अधिकार सुरक्षित गर्नको निमित्त बजारमा हुने सिन्डिकेट, कार्टेलिङ, जम्माखोरी अन्त्य गर्नको निमित्त र सबै खालका विभेद र असमानतालाई चाहिँ अन्त्य गर्नको निमित्त, न्याय र समानतामूलक समाज निर्माण गर्नको निमित्त, विधिको शासनको अनुभूति गराउनको निमित्त, नागरिक अधिकारको संरक्षण गर्नको निमित्त त संयन्त्रको त दरिलो हुनु पऱ्यो नि त। कसैले अखाद्य वस्तु बेचेको छ, कम तौल सामान बेचेको छ, हामीले चाहेको के त राज्य निर्मम बन्न पर्यो यस्तो अवस्थामा। जसले यो दुःखलाई अवसरमा प्रयोग गर्छ त्यसका विरुद्ध राज्य निर्मम बन्न पर्यो, गलत गर्ने व्यक्तिलाई कारबाही गर्नु पर्यो, राम्रा काम गर्ने मान्छेलाई पुरस्कृत गर्नु पर्यो र सँगसँगै नेपाल सरकारले आपूर्ति व्यवस्था सहज गर्नको निमित्त बजारमा हस्तक्षेप पनि गर्नुपर्छ। हस्तक्षेप गरेको पाएका छैनौँ। अहिले मुख्य समस्या भनेको त्यही नै हो। उदाहरणको लागि आज हामीसँग प्रशस्त मात्रामा चाहिँ सरकारको निकायसँग बजारको मूल्य कन्ट्रोल गर्नको निमित्त, गुणस्तर मापन गर्नको निमित्त केही भइदिएको भए त सबैको एकाधिकार हुँदैन थियो। विडम्बना, सरकार नियन्त्रित नेपाल आयल निगमको गैर जिम्मेवारपूर्ण कार्य गर्दाखेरि आज डिजलको आकार, पेट्रोलको आकार, मट्टीतेलको आकार, ग्यासको आकार भइरहेको छ। ऊ सोध्नुहोस्, उसँग वास्तविक हाम्रो सूचना हुन्छ नि, सूचाङ्क भनौँ न, बजारमा सिलिन्डर कति हो, कति कुन कम्पनी कति रनिङ भइरहेको छ, कति उपभोक्ताका होल्ड भएको छ, कति होटल रेस्टुरेन्टमा छ, आफूले गरेका कुराहरू जसरी हिजोको दिनमा कुरा उठाउनु भएको थियो नि, रातो रङको सिलिन्डर र हरियो रङको सिलिन्डर गर्ने, घरायसी प्रयोजन र व्यावसायिक प्रयोजनलाई फरक फरक गर्ने, यस्ता कुराहरू आइदिएको भए कुन डिलर कहाँ छ, कुन डिपो कहाँ छ, कुन डिपोले कुन कुन प्रकारको ग्यास बेच्छ, कसको सङ्ख्या कति छ भन्ने कुरा आज नेपाल आयल निगमसँग या कुनै निकायसँग चाहिँ यसको एथेन्टिक डाटा भइदिएको भए त कसरी चिटिङ गर्न पाउँथ्यो। हो त्यो सरकारसँग डाटा केही छैन, सरकारको अनुगमन कमजोर छ, उपभोक्ता आत्तिन्छन्, उपभोक्ता संयम छैनन्, यो बेलामा मैले जे गरे पनि हुन्छ भन्ने मनसाय बोकेका केही मान्छेको प्रभावले गर्दाखेरि बजारमा के हो त आक्रान्त भएको हो। बजार राज्यको नियन्त्रणमा नि टाढा गयो, तबै हामी उपभोक्ताको पहुँचबाट पनि टाढा भएको छ। त्यस कारणले राज्यको मुख्य दायित्व भनेको के हो त भन्दाखेरि लोक कल्याणकारी राज्य भन्छौँ न हामीले, गाँस बास कपास संविधानले प्रतिपादित गरेको मौलिक अधिकार कार्यान्वयन गर्नको निमित्त संयन्त्रको विकास मार्फत विधिको शासन अनुभूति गराउने हो। त्यो कुरा पाइएन, त्यही भएर विश्वास गरेनन् नागरिकले। अस्ति होली पनि नखेल भने नि सरकारले त, तर नागरिकले होली त खेल्यो नि त, खेलेन नि त। किन मान्दैन सरकारको कुरा जनताले? जनताको राज्यप्रति किन यस्तो किसिमको चाहिँ सरकारप्रति राज्यप्रति नागरिकले विश्वास गरेका छैनन् भन्ने कुरा राज्यले विश्वास दिने वातावरण सिर्जना गर्नु पर्यो, बोलेका कुरा पुर्याइदिनु पर्यो, आपूर्ति सहज गर्नको निमित्त आपूर्ति नीतिलाई प्रभावकारी कार्यान्वयन गर्नु पर्यो, उपभोक्ता हितसँग सम्बन्धित जारी भएका नियम कानुनलाई, कानुन छ हामीसँग, त्यो कुरा कार्यान्वयन भएन, नहुँदा विश्वास भएन, काम गरेन।
भनेपछि जुन कुरा सरकारले भन्छ कानुन भए तापनि यता उपभोक्ताले चाहिँ कार्यान्वयन नभएको कारणले गर्दा विश्वास गरेन, त्यो मनोविज्ञानले काम गरेन यतिखेर।
जस्तो सुन्नुहोस्, दर्जनौँ कानुनहरू छन्, कार्यान्वयन गर्नु पर्यो, प्रभावकारी कार्यान्वयन गर्नु, कानुन छ हामीसँग, कार्यान्वयनको फितलो पछि छ। कुनै कानुन पुरानो छ भने समय सापेक्ष परिमार्जन गर्नु पर्यो। यो त नागरिक हितका कुरा हो नि त। नागरिक भनेको त सम्माननीय राष्ट्रपतिज्यूदेखि लिएर सामान्य एउटा चाहिँ नागरिकसम्म चाहिँ उपभोक्ता हो। धाराका पानी गुणस्तरीय हुनुपर्ने कुरा, दुध गुणस्तर हुनुपर्ने कुरा, जारको पानी खान योग्य हुने कुरा, तेल राम्रो हुनुपर्ने कुरा, दही राम्रो हुनुपर्ने कुरा, चामल गुणस्तरीय हुनुपर्ने कुरा, बसमा यात्रा गर्दाखेरि सुरक्षित यात्रा गर्नुपर्ने कुरा, भनौँ न टेलिफोनमा कुरा गर्दा टेलिफोन राम्रोसँग सुन्ने प्रश्न आवाज आउने कुरा, वस्तु र सेवा क्षेत्रमा जुन किसिमको चरम चाहिँ एउटा अराजक बढ्दै गएको छ, बजारमा जुन किसिमको अराजकता फैलिएको छ, त्यसलाई नियन्त्रण गर्ने मुख्य दायित्व भनेको पहिला राज्यको हो। राज्य सँगसँगै के हो त केही पर्सेन्ट उपभोक्ताको भूमिका होला। हामीले चाहेको के हो भन्दा म एउटा अधिकार कर्मीकोमा लागिसकेपछि नेपाल सरकार तिन चारवटा कुरा मात्रै गरिदिएको भए मूल्यको नियमन विश्लेषण गर्ने, एउटा उच्चस्तरीय समिति बनाउने कुरा, विद्यालय विश्वविद्यालय स्तरमा उपभोक्ता शिक्षाका बारेमा पाठ्यक्रममा व्यवस्था गर्ने कुरा, उपभोक्ता अदालत गठन गरिदिने कुरा र कमसेकम नागरिकका पीर मर्का र गुनासो सुन्नको निमित्त आधिकारिक सूचना केन्द्र कहाँ हो त? अहिले कति मान्छेहरूलाई, धेरै यहाँ शिक्षित मान्छेहरूलाई पनि कहाँ कहाँ छ त उजुरी गर्ने निकाय, कुन समस्या पऱ्यो भने कहाँ उजुरी गर्ने हो, विषादीको कहाँ गर्ने, नापतौल कहाँ गर्ने, खाद्यवस्तुको गुणस्तरमा कहाँ गर्ने, कृत्रिम अभाव भयो भने कहाँ गर्ने, कालाबजारीकोमा कहाँ गर्ने, मूल्यका विषयमा कहाँ गर्ने, धेरैको थाहा छैन नि त। त्यस कारणले सबैभन्दा पहिलो दायित्व के हो भन्दाखेरि हो हामी जस्ता मान्छेलाई, हामी जस्ता मञ्चहरूलाई, हामी जस्ता उपभोक्ता अधिकारवाही संस्थालाई प्रयोग गरेर राज्यले के हो त देशव्यापी रूपमा उपभोक्ता जागरणका कार्यक्रमहरू, सचेतनाका कार्यक्रमहरू, माग र आपूर्तिको वास्तविक अवस्थाका विषयमा र हामीलाई परिचालन गर्नु पर्यो। सरकारले सरकारी आधिकारिक रूपमा हामीलाई परिचालन गर्नु पर्यो। के हो त वास्तविक अवस्था, के छ बजारमा माग र आपूर्तिको अवस्था भन्ने विषयमा। तर विडम्बना के छ, सरकारलाई यसरी गाली गरी सरकारले हाम्रो साथमा लिन्छ र तैँले यो गरिनस्, त्यो गरिनस्, यो गर्नु पर्थ्यो भनेपछि हाम्रो सरकारले अहिले के हो, सरकारी निकायले ओझको रूपमा होइन कि बोझको रूपमा लिइरहेको छ। जहिले पनि भएन भन्छ, भएको छैन, भए पो भयो भन्ने। अहिले मैले जनतालाई ग्यास पाएको छ, ए टन्नै छ भन्यो भने जनताले टाउको हान्दैनन्। मान्छे ग्यास नपाएर रबासी भइरहेको अवस्था छ, पाएको छैन मान्छेले, महिनौ दिन भइसक्यो लाइन बसेका मान्छे पाएको छैनन्, कहाँ गएको छ?
छ।
सरकार आछ भन्छ त जनताले त कसैले पनि खुसीले रहरले आफूसँग भएको ऋण गरेर
होइन, त्यो त तपाईँहरू हामी आफैले पनि, जनता आफैले पनि यो कुरा बुझेका छन् कि आयात हुने कुरा त भइ नै राखेको छ होइन, जस्तो रोकिएको छैन नि।
छ। अनि मागभन्दा आपूर्ति बढी आयो कहाँ गयो भने पनि प्रश्न उठ्यो अहिले त, मागभन्दा आपूर्ति नि बढी आएको छ कहाँ गयो त?
फेरि अहिले त्यही नै भइराखेको छ किन विगतमा पनि त खाद्यान्न नपाइँदाखेरि अझ भनौँ डबल मूल्यमा जुन तिरेर राख्ने बेलामा पनि मजाले छ बजारमा, तर पनि मूल्य वृद्धि गर्नको लागि व्यापारीहरूले दिएनन् भन्ने खालको एउटा मनोविज्ञान पनि हो र त्यो सत्यता पनि हो।
हो हो, अनि केहीमा त्यो प्रभाव पनि परेको छ, विगतमा झेलिएको समस्या हो। त्यस कारणले के हो भने तपाईँ हाम्रो आशय, मेरो आशय भनेको, तमाम हामी नेपाली उपभोक्ताको आशय भनेको सरकार बलियो होस्, सरकारले बजार हस्तक्षेप गरोस्, गल्ती गर्नेलाई कारवाही गरोस्, राम्रा गर्नेलाई पुरस्कृत गरोस्, 365 दिनै बजारमा सहज आपूर्ति गर्ने वातावरण सिर्जना गरोस् र बजार अनुगमन र नियमन चाहिँ एउटा महत्त्वपूर्ण पाटो हो। मूल्य गुणस्तर नापतोलको नियमित र प्रभावकारी रूपमा अनुगमन गरोस्, त्यो अनुगमन संयन्त्र स्थायी होस्, जो 365 दिन 24 घन्टा रातिको 12 बजे फोन गर्दा पनि त्यहाँ त्यो घटनास्थलमा या उपभोक्ताको गुनासो सुन्न सक्ने किसिमको संयन्त्रको विकास होस् भन्ने हाम्रो चाहना हो। र
यहाँ त अब अहिले मुख्य समस्या चाहिँ के भयो भनेदेखि मजाले आपूर्ति पनि भइराखेको छ, उता गुणस्तरको कुरामा पनि हामी उपभोक्ता आफै ठगिएका छौँ, अनि जति मूल्य भए पनि तिरेर ल्याइरहेछौँ, अनि यसले गर्दा कालोबजारी बढिराखेको छ, उता व्यापारीले उपभोक्ताको ढाड मजाले मूल्य वृद्धिले सेकिराखेको छ।
ध्यान दिएको छैनौँ, तिरेका छौँ, हो
अर्को डरलाग्दो पाटो चाहिँ यता पनि छ, फेरि यता गुणस्तरमा ध्यान नदिने।
छ। त्यही भएर मैले भने तपाईँलाई स्थायी संयन्त्र हुनु पर्यो, आपस समन्वयमा बजार अनुगमन गर्नु पर्यो, खराब काम कसले गर्न उत्प्रेरित गरेको छ त्यसलाई पनि कारवाही गर्नु पर्यो, सही सूचना दिनु पर्यो, जसले बजारलाई आक्रान्तित बनाउने, बजारमा अनावश्यक हल्ला फैलाउने, प्रशस्त मात्रामा खाद्य वस्तुहरू हामीसँग 3 महिना 6 महिना पुग्नेछ। साल्टरिङले चाहिँ एउटा बारम्बार भनेको छ नुन हामीसँग प्रशस्त छ, एक वर्षलाई पुग्ने नुन, भूकम्प नाकाबन्दी समयमा त हामी कहाँ नुनको अभाव भएन भनेपछि अहिले पनि हुँदैन नि त।
भएन।
हो, त्यो आश्वस्त पार्ने काम गर्नु पर्यो। र सल्टरिङ र खाद्य व्यापार कम्पनी लिमिटेड मार्फत जुन जुन कुरामा कालाबजारी भएको छ, कृत्रिम अभाव भएको छ, समस्या देखिएको छ, त्यो बजार त्यो निकाय मार्फत बजारमा सशक्त र प्रभावकारी रूपमा हस्तक्षेप गर्नु पर्यो। त्यो मात्रै गर्ने हो भने पनि सरकार भएको अनुभूति हुन्छ। जसरी हिजो 8-10 लाख थान मास्क पक्रियो, मान्छे पक्रियो, अनि एउटा कमसेकम ए सरकारले चाह्यो भने जे हुन्छ भन्ने किसिमको सन्देश दिएको छ नि त। त्यस कारणले सरकारले स्थानीय सरकार प्रदेश सरकारसँग समन्वय गर्ने, उद्योग वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभाग छ, जुन वाणिज्य आपूर्ति विभाग छ त्यो विभागलाई सशक्त बनाउने, त्यहाँ आवश्यक स्रोत साधन जनशक्तिको व्यवस्था गर्ने र त्यो मार्फत बजार अनुगमन र नियमन चाहिँ देखावटी मात्रै होइन कि सशक्त गर्ने किसिमको संयन्त्र विकास गर्नुपर्छ। र टोल टोलमा खटिएर सरकारबाट माइकिङ गर्नु पऱ्यो। अब हामीले गरेको एथेटिक नहोला, टोल टोलमा गएर माइकिङ गरेर आपूर्ति व्यवस्था सहज छ, पर्याप्त मात्रामा छ, नआत्तिनुहोस् भनेर आग्रह गर्ने काम कसले गर्नु पर्यो? स्थानीय सरकार प्रदेश सरकार मार्फत पनि गर्ने काम गर्नु पर्यो। त्यो गर्ने समन्वय चाहिँ कसले गर्नु पर्यो? सरकारले गर्नु पर्यो। त्यस्तै गरी व्यवसायिक सङ्घ संस्थाका साथीहरूले पनि अब के गर्नु पर्यो, यो यस्तो सङ्कटको बेला हुँदाखेरि आफ्ना वस्तुगत सङ्घहरू, दाल चामल तेल उद्योग सङ्घ होला, भनौँ न ग्यासका चाहिँ ग्यास उद्योग सङ्घदेखि विक्रेता महासङ्घहरू छन्, यी सबै वस्तुगत सङ्घहरूले आफ्ना डिलरहरूलाई, आफ्ना सदस्यहरूलाई, अहिले मैले भने जुन कुरा म पनि दोहोऱ्याउन चाहन्छु, यो एकदम इफेक्टिभ हुन्छ। जो बढी सामान किन्न गएको नदिने, सम्झाउने उहाँहरूलाई, तपाईँको आवश्यक छ भने लानुहोस्, नभए तपाईँका भण्डारण बिग्रिन सक्छ, गुणस्तर ह्रास हुन्छ, भोलि यसले नै तपाईँको स्वास्थ्यमा असर गर्न सक्छ। सँगसँगै यसले बजारमा कृत्रिम अभाव सिर्जना गराउँछ। तपाईँ कहाँ छ ल थुपार्नुहुन्छ, अर्को सामान्य मान्छे दिनभरि मिहिनेत गरेर बेलुका एक पोको नुन किन्न 25 रुपियाँ बोकेर आयो, उसले 20 रुपियाँ बोकेर आयो, नुन पाउन सक्दैन। यसले बजारमा चाहिँ यो किसिमको खाडल चाहिँ भरिन्छ भन्ने हिसाबले के गर्नु पऱ्यो भनेर पनि सम्झाउने काम, सिकाउने काम चाहिँ उसको पनि हो। हामीले पनि गरिरहेको छौँ विभिन्न प्रकाशन मार्फत। मैले आज तपाईँको जनता टेलिभिजन मार्फत यो बिहानी संस्करणमा आएर बोल्दै गर्दा जुन लाखौँ उपभोक्ताले हेर्नुभएको छ नि त अहिले त, उहाँहरूलाई पनि मैले आग्रह गर्ने हो, संयमित बन्नु पऱ्यो, जिम्मेवार बन्नु पऱ्यो। सरकारलाई मात्रै गाली गर्ने, व्यवसायलाई मात्रै कालाबजारी गर्ने भन्ने होइन। सरकारलाई गैर जिम्मेवार बनाउन र व्यवसायलाई कालाबजारी गराउनमा हात हाम्रो पनि हुनसक्छ है। हामी सतर्क हौँ, व्यवसायिक कुरा पत्याउँ, किनकि कति कुरा त हाम्रो उहाँसँग टच हुन्छ, हामीले उहाँसँग सामान किन्ने हो, हाम्रो दैनिक जीवन त हामी कहाँ चलेको हुन्छ भन्ने जुन भावना चाहिँ हामीले पनि व्यक्त गरिदिनु पऱ्यो, नबुझेका मान्छेलाई बुझाइदिनु पऱ्यो।
हजुर।
ए बजारमा अहिले पनि म आफैले पनि बिहानबाट म बिहानै निस्केको, निस्किँदै गर्दाखेरि बिहान 5-7 बजे चोक चोकमा होइन यस्तो हुन्छ अरे, अब त आक्रान्त हुन्छ अरे, ल यो किन थुपारेर राख भन्ने मान्छेमा पनि मैले त्यहाँ बिचमा बसेर समय रोकेर
अब यो त जस्तो आयात हुँदा हुँदै पनि जुन उपभोक्ताले सामान नपाएको होइन, पाउँदा जस्तो कृत्रिम अभाव, जस्तो एउटै सामानलाई पनि पहिला तिरेको मूल्यभन्दा डबल मूल्य तिर्नुपर्ने।
कृत्रिम अभाव भयो, त्यो चाहिँ कृत्रिम अभाव बढी त्यो पाइने
र अर्को ठुलो बहसको कुरा चाहिँ के रह्यो भने यो त नेपालमै आउँदाखेरि कृत्रिम अभाव भयो, जस्तो भूकम्प त नेपालमा मात्रै गएको थियो नि त।
हो,
अहिले त के छ भने विश्वव्यापी नै एउटा महामारीको रूपमा एउटा छुट्टै आक्रान्त भइराखेको बेलामा भोलि त आयात नै नहोला, त्यस्तो बेलामा हामी के गर्ने भन्नेतर्फ त झन् जानु पर्थ्यो होइन।
जानु पर्थ्यो हामी, हो हो
एउटा नेपालमा आयात हुँदा हुँदै पनि कृत्रिम जुन अभाव गराएर यो त सरकार त जिम्मेवार छ नै यो कुरामा होइन।
छ, देखिएको छ।
जस्तो तपाईँहरू जस्तो अधिकार कर्मीहरूले अबका दिनमा गर्ने काम चाहिँ के हो त? हामी कार्यक्रमको अन्तिममा छौँ।
ए हामीले गर्ने भनेको दुईवटा कुरा हो, सरकारले आपूर्ति नीति बनाओस्, सल्टोनिङ खाद्य व्यापार कम्पनी लिमिटेड मार्फत हस्तक्षेप गरोस् र हाम्रा भण्डारण कुरा त अहिले आपत पर थाहा भयो नि त। विभिन्न किसिमका भण्डारणहरू, फुड ब्याङ्कको स्थापना गर्नुपर्ने कुरा प्रदेश स्तरले चाहिँ भनौँ न सरकारको तर्फबाट नै बजार हस्तक्षेप गर्नको निमित्त अथवा सरकारले फेसिलिटेट गरिदिएर आपूर्ति व्यवस्था सहज गर्नको निमित्त दीर्घकालीन, मध्यकालीन, अल्पकालीन योजना बनाउनु पर्यो। यस्तो बेलामा अल्पकालीन चाहियो। अब यो भोलि तपाईँ कोरोनाको सङ्क्रमण हट्यो, शान्त भयो भने सरकारले हामी सबैले बिर्सिन्छौँ। जब कुनै किसिमको अर्को विपत्ति आइपर्छ अनि बहस गर्न थाल्छौँ, यो समस्या समाधान भएन। कमसेकम आपूर्ति व्यवस्था सहज गर्नको निम्ति नेपाल सरकारको नीति के हो एउटा प्रश्न हुनु पर्यो। आपूर्ति नीति र उपभोक्ता नीति प्रष्ट रूपमा आउनु पर्यो। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो भन्नुलाई भने सरकारको तर्फबाट हामी आयातमा भर पर्ने होइन, अब हाम्रा उत्पादन बढाउनको निमित्त हाम्रा जुन उत्पादनशील ठाउँमा जुन घर बन्दैछन् तिनीहरूलाई नियन्त्रण गर्ने, बजारीकरण र त्यो जुन सहरीकरणलाई रोक्ने, हाम्रा उत्पादन बढाउनको निमित्त हामी तात्ने काम गर्नु पर्यो। मासुको मूल्य बढ्यो मासुपट्टि दौडिने, प्याजको मूल्य बढ्यो प्याजमा दौडिने, लसुन पाएन लसुनमा दौडिने, त्यसै दौडेर हुँदैन। किनकि हाम्रो एउटा मार्केटको, हाम्रो बजारको विस्तृतीकरण र विविधीकरणको पनि पाटो राज्यले हेर्नु पर्यो र सँगसँगै आयातलाई विस्थापन गर्दै आफ्नो उत्पादन बढाउनतर्फ राज्यको ध्यान दिनु पर्यो।
हस्, आफ्नो व्यस्त समयका बावजुद पनि यहाँसम्म आएर कुरा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि यो महत्त्वपूर्ण विषय, विशेष गरी कोरोना भाइरसको सङ्क्रमणले नेपाल मात्रै होइन कि विश्व समुदाय आजित भइरहेको अवस्थामा त्यसको प्रभावले गर्दा नेपालमा पनि केही गलत प्र्याक्टिस हुँदै गइरहेको, कृत्रिम अभाव र कालाबजारीले गर्दाखेरि आम नागरिकको भान्सा दैनिक जीवनयापन नै कष्ट बन्दै गइरहेको अवस्थामा उपभोक्ता अधिकार कर्मीहरूको तर्फबाट बोल्ने अवसर दिनुभयो। यसका निमित्त तपाईँलाई र जनता टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु र आम उपभोक्तालाई विशेष गरी आफ्नो अधिकारप्रति सचेत बनाउँ, मूल्य गुणस्तर नापतोलमा विशेष ध्यान दिउँ, सामान किन्दाखेरि एकपटक होइन 10 पटक सोचौँ, चाहिने भन्दा बढी मात्रामा कृपया आफूले होल्ड गरिदिएर आफूभन्दा निम्न स्तरका मान्छेलाई असर पर्ने हिसाबले होल्ड नगरिदिने आग्रह गर्न चाहन्छु र सरकारलाई जिम्मेवार बन्न आग्रह गर्छु र व्यवसायीहरूलाई पनि इमान्दारीपूर्वक व्यवसाय गर्नको निमित्त आग्रह गर्न चाहन्छु।
हस् दर्शकवृन्द, हामी भर्खरै कुराकानी गरिरहेका थियौँ उपभोक्ता अधिकार कर्मी माधव तिमल्सिनासँग। यही कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम प्रस्तोता म कालिका शिवाकोटी पनि बिदा भएँ। नमस्कार।